ल जय गोरख, गुड मर्निङ, शुभ बिहानी। ल अब हाम्रो 54 जिआरको राइजिङ डे सुरु आज। हाम्रो 54 जिआरको राइजिङ डे सुरु।
चिन्यो चिन्यो जस्तो लाग्यो त।
हँ?
चिन्यो चिन्यो जस्तो लागेको।
हामी यहाँ सापरामा बसेका छौँ, तपाईँले भिडियो बनाएको देखेन।
हो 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 र, ल ल ल आइहाल्छ नि त यार।
जसको भए पनि राखिदियो भनेको।
ल हाम्रो खाजा सुरु। ल आउनुहोस्, ल आउनुहोस्। खाजा मजाले हाल है, मैले कसैले नदेख्ने गरेर खिचेको छु क्या, कसैले नदेख्ने गरेर खिचेको छु, मजाले हाल न खाजा। ल ल ल ल ल ल ल ल खाजा देखायो क्या तपाईँहरूलाई खिचेको होइन, खाजालाई हो क्या। हँ? ल ल ल ल। ए ल ल ल ल ल ल, ह्याप्पी न्यु इयर। ल ल नमस्ते नमस्ते।
आइज आइज।
ल आऊ, ल आऊ। घाम पऱ्यो, घाम पऱ्यो, घाम पऱ्यो। ल ल आइज, ल आइज। ल ओके, यता हेर न।
हामीले गरेको थियौँ।
ल सम्झी।
ह्याप्पी रेजिङ डे छ है हाम्रो है।
ल ल ल।
Happy New Year.
मेरो सम्झीलाई के?
सम्झी।
ल।
Hello cameraman.
Okay, ल।
म त यहाँ 10 बजी आएर ल, हाम्रो नम्बर त्यतै छ।
कति भयो भने? जति धनी होस्, जति बलवान होस्।
एक नम्बरी हेर्नु, एक नम्बरी।
समय आएपछि जानुपर्छ।
900वालालाई ख्याल गर्दा
बाँचुन्जेल नै हामी बोल्ने हो।
टाढाबाट आएको हेर, यसलाई राम्रो। राम्रो तपाईँहरू है। ल। ल।
राइजिङ डेमा चाहिँ बल्ल खाना खान लाग्छ ल।
अब तपाईँहरूले कसरी बुझ्छ?
भ्लगमा आयो, भ्लगमा।
चिसो होला, चिसो। अशोक।
यसको निधारले ढाक्यो।
म आउँछु, हेर्नु दाइ। हेर्नु दाइ, आइ।
आराम सर।
ल हजुर, ल, ल। ओहो।
अहिले हातमा लाग्छु म। अहिले हातमा लाग्छु म।
ओ दाइ। हामीले भन्दैन। उयो आइगयो त, 11।
दाइ, नकाट है हाम्रो फेरि।
राति भएर पनि टेन्सन आएर हल्दारमा टेन्सन आएर। ठिक।
ए भाइ। मेरो गाउन लाग्नु, फोटो निकाल्नु। तँलाई त हुन्न, तँ एमडी वाला हो नि, हुन्न। अर्को।
गेटमै समातेर नआएर के अरे
4 दिन नुन खानु हुन्न रे, त्यही भएर नत्र आउँछु नि। त्यही भएर फेरि म त्यहाँ बसेर आएको कि यता दृष्टि भएर यहाँ
दृष्टि भएर आएको
कुहिरो लाएर डम्मै केही देखेको छैन आज।
ओए ल जय गरौँ। युट्युब आयो है हाम्रो। अब यो अब अनिर भएर आयो यो।
ओके।
अब हामी त सिपाहीमा आयो। हेलो भाइ।
तिमीहरू दुईटा छुटेर छ क्या? साडी हराएको त्यसरी। साडी हराएर बसेको। ल। ल।
प्रीतिभोज तथा भेटघाट कार्यक्रमका मुख्य अतिथि श्री नन्दराज गुरुङज्यूलाई मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मुख्य अतिथिको श्रीमती दुर्गा गुरुङलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। साथमा हाम्रो सभाध्यक्ष श्रीमती एम कुमारी थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। फर्स्ट जिआरका प्रतिनिधित्व गरेर आउनुहुने द्वितीय उपाध्यक्ष सुबेदार श्री प्रेमबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक गर्दछु। टिपिओ पोखराका डाक्टर मेजर अश्विन नारायणकर साहबज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी फोर जिआर एसोसिएसनका भरत बहादुर थापा छेत्रीज्यूलाई पनि, थापाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एकदम पानी।
यसै गरी फर्स्ट जिआरका उपाध्यक्ष प्रतिनिधित्व गरेर आउनुहुने सुबेदार मेजर हनरी क्याप्टन श्री रुकुम राणा साहबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। फर्स्ट फोर जिआरका सुबेदार मेजर हनरी क्याप्टेन श्री होमबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सेकेन्ड फोर जिआरका सुबेदार मेजर हनरी क्याप्टन श्री मनबहादुर गुरुङज्यूलाई पनि, यसै गरी थर्ड फोर जिआरबाट प्रतिनिधित्व गर्दै गरेर आउनुभएका सचिव सुबेदार श्री लालबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा फोर फोर जिआरका अध्यक्ष श्री बहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पिपिओ पोखराका सुबेदार मेजर हनरी क्याप्टेन विनोद कुमार गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भरत प्रसाद पाण्डे साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिमा हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हनरी नायब सुबेदार जुङका ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी अहिले आसन ग्रहणकै क्रममा छौँ। यसै गरी हवलदार मोहन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सुबेदार तिजबहादुर गुरुङज्यू, हवलदार मोहन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुबेदार तिजबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा नायब सुबेदार कुशबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नायब सुबेदार कुशबहादुर गुरुङ।
र वरिष्ठ सल्लाहकार हरिण सुब्दार मेजर अन्दर प्रकाश गुरुङज्यूलाई। आसन ग्रहणकै क्रममा हरिण सुब्दार मेजर इन्द्रमान गुरुङज्यूलाई पनि सल्लाहकारका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी हरिण सुब्दार मेजर सूर्यबहादुर थापाज्यूलाई पनि म सल्लाहकारका अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु।
मेरो बुढी कता छ यार? मेरो बुढी देखेन त मैले।
हरिण सुब्दार मेजर सूर्यबहादुर थापा साहबज्यूलाई पनि सल्लाहकारका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी सुबेदार मेजर हरिणी क्याप्टन मानबहादुर खन्याल साहबज्यूलाई पनि म सल्लाहकारका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा सुबेदार श्री रामबहादुर गुरुङ साहबज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सुबेदार रामबहादुर गुरुङ साहबज्यूलाई।
भुपु सङ्घ 54 GR पोखराका उपाध्यक्ष अनिल सुब्दार मेजर सूत्रबहादुर थापा साहब, आजको हाम्रो मुख्य अतिथि अन्य नायब सुब्दार नन्दजङ गुरुङ साहब, हाम्रो विशेष अतिथि OIC ECHS Pokhara साहब रक साहब, हाम्रो PPO पोखराका सुब्दार मेजर अनि क्याप्टन विनोद गुरुङ साहब, PPO पोखराको हेड क्लर्क साहब, हाम्रो फर्स्ट GR र फोर्थ GRबाट पाल्नुभएका सबै अध्यक्ष साहबहरू, मञ्चमा आसीन अतिथिगण, भुपु सङ्घ 54का सम्पूर्ण पदाधिकारीहरू र आज उपस्थित हुनुभएका साहब गुरुजी र सबै दिदीबहिनीहरूलाई सबैभन्दा पहिला वर्ष 2026 नयाँ साल र हाम्रो गुरुङ समुदायको महान पर्व लोसारको शुभ अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन हाम्रो कान्छी पल्टनको लागि खास दिन छ। आजको दिन 1 जनवरी 1963मा commanding officer lieutenant colonel Ranjit Singh Chande र सुब्दार मेजर श्रीप्रसाद गुरुङको नेतृत्वमा बगुलोमा 54 GRको स्थापना भएको थियो र पल्टनले आज आफ्नो 64औँ स्थापना दिवस मनाउन गइरहेको छ। यो अवसरमा म सबभन्दा पहिला हाम्रा ती त्याग अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको त्याग, उहाँहरूको बलिदानको कारण आज हामीले यसरी हाम्रो पल्टनको जन्मदिन मनाउन गइरहेको छौँ। यो अवसरमा हाम्रा ती अग्रजहरू जो आज हाम्रो बिचमा हुनुहुन्न, आफ्नो कालगतिले प्रभु हुनुभयो, उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। पल्टनले सुब्दार मेजर अनि लेफ्टिनेन्ट मिनबहादुर गुरुङ सेनाबल साहब र पल्टनले इलाका बहुत पहाडी इलाका छ, मुस्किल छ, फेरि पनि पल्टनले धेरै राम्रो काम गर्दैछ त्यहाँनिर। र धेरै कुरा नभनेर आज हाम्रो यो खुसीको दिनमा, हाम्रो स्थापना दिवसमा आफ्नो व्यस्ततालाई मिलाएर हाम्रो डाक्टर साहब, क्याम्प एसओ साहब, हेड क्लर्क साहब, त्यस्तै प्रकारले हाम्रो फर्स्ट GR र फोर्थ GRका सबै अध्यक्ष साहबहरू हाम्रो यो खुसीमा सरिक भइदिनु भयो।
उहाँहरूप्रति म फेरि हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र यस्तै प्रकारले हामीले फेरि आउने सालमा भविष्यमा पनि हाम्रो जन्मदिन मनाउँदै जान पाऊँ भन्ने अपेक्षा राख्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हो।
धन्यवाद छ सुबेदार मेजर हनरी क्याप्टन श्री लालबहादुर छेन्डल साहबज्यूलाई। उहाँले आफ्नो पल्टनको विषयमा उहाँले जानकारी दिएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय गान गर्नेछौँ। राष्ट्रिय गानको लागि सक्रिय गर्दछु। अलि ठुलो बनाइदिनु होला। धन्यवाद छ हाम्रो स्वागत नृत्य दिदीबहिनीहरूलाई। एकैछिन त्यहाँ हल्ड गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहणतर्फ लाग्नेछौँ। आसन ग्रहणको लागि हवलदार श्री मेहरसिंह गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि
यता पनि हेर्नु न एकपल्ट।
थर्ड फर्स्ट इयरका सुबेदार मेजर हनरी क्याप्टन श्री रुकुम राणा साहबज्यूलाई।
आजको हाम्रो मुख्य अतिथि, क्याम्पबाट पाउनुभएको हाम्रो बिसिएचएसको ओआइसी साहब, डाक्टर साहब, विशेष अतिथि, त्यस्तै गरेर क्याम्पको सुबेदार मेजर विनोद साहब र क्याम्पबाट पाल्नुभएको पाण्डे सर, हाम्रो यहाँका अध्यक्ष साहब, त्यसै गरेर फर्स्ट इयरको साहबहरू, फोर्थ इयरको अध्यक्ष साहबहरू,
सम्पूर्ण परिवारको तर्फबाट सुस्वास्थ्य दीर्घायु पाउने कामना गर्दै उहाँलाई सम्मान व्यक्त गर्दछु। भन्दै अब म फेरि मन्तव्यको लागि हाम्रो फोर्थ इयर एसोसिएसनका प्रतिनिधित्व गर्दै आउनुहुने सुबेदार मेजर भरत थापा साहबज्यूलाई म यहाँ यस स्टेजमा निम्तान चाहन्छु र यस लगत्तै हाम्रो नृत्य कार्य कलाकार टोली पनि तयारी हालतमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
54 GR कान्छी पल्टनका सचिव साहबज्यूलाई आज 54 GR कान्छी पल्टनको 64वां स्थापना दिवसका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र उपस्थित सम्पूर्ण दिदीबहिनी र साहबहरू, सबभन्दा पहिला त हाम्रो कान्छी पल्टनलाई आज स्थापना दिवसको यो सुअवसरमा हार्दिक शुभकामना।
मिलेर खानुपर्छ भन्ने कुरालाई जमर्को गर्दै आज हामी लगभग 230 जना मान्छे हामी यहाँ जम्मा भएका छौँ। त्यस कारणले म एकदमै खुसी लागेको छ। र आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू, अतिथिज्यू, मेरो 54 कान्छी पल्टनको साहब, मिम साहब, दिदीबहिनीहरू, गुरुजीहरूमा सम्पूर्णमा मेरो न्यानो आदर गर्न चाहन्छु।
यसै गरी नायक नरबहादुर आले, श्रीमती लक्ष्मी आले, मैले नाम वाचन गर्न गइरहेको छु।
भाइलाई पनि यो भाइको नाममा है यो।
सुबेदार श्री वीरेन्द्र गुरुङ, श्रीमती रुमाया गुरुङ यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब यसको लगत्तै फेरि नृत्यको लागि म यहाँ नाम वाचन गर्नेछु, उहाँहरू तयारी हालत रहनुहोला। नम्बर 3 कलाकारहरू रुमाया गुरुङ। यसै गरी सम्मानका क्रममा सुबेदार श्री ज्ञानेन्द्र गुरुङ, श्रीमती इन्द्रादेवी गुरुङ, सुबेदार श्री ज्ञानेन्द्र गुरुङ, श्रीमती इन्द्रादेवी गुरुङ, उहाँहरू पनि यस स्टेजमा अगाडि छिटोभन्दा छिटो आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले सापले लगाउनु।
सुबेदार श्री भीमबहादुर थापा, श्रीमती कृष्ण थापाज्यूलाई पनि यहाँ अगाडि स्टेजमा छिटो छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री भीमबहादुर थापा, श्रीमती कृष्ण थापा।
यता हेर्नु दिदी है, अब। हो, अब यहाँ दिदीले लगाउनु, बहिनीले लगाइदिनु एउटा। बहिनीले लगाइदिनु। भयो होइन? हो, साब। यता हेर्नु। अब यहाँ बहिनीले लगाइदिनु तपाईँले।
फौजदार लालबहादुर गुरुङ, श्रीमती निलिमा गुरुङ, उहाँहरू पनि यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु मरी। ल, ठिक छ।
सम्मानका क्रममा हवलदार जयराम ठट्टाल, श्रीमती कलिमाया ठट्टाल, उहाँहरू पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हवलदार गरी असङ्गठित क्रममा, सरी, सम्मानका क्रममा र श्रीमती सीता थापाज्यूलाई पनि म यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पर्खिन।
र यसको लगत्तै हामीले नम्बर 3 को कलाकारहरूलाई म नाम वाचन गर्न गइरहेको छु। उहाँहरू छिटोभन्दा छिटो तयारी हालतमा रहिदिनु होला।
यता हेर, ए। लोर्को निकालिदिनु पर्यो यसलाई। ल।
अनि धेरै खुसी लाग्यो तपाईँसँग बस्ने, फुपूहरूसँग बस्ने, खाने, पिने, रमाइलो गर्ने, मलाई त धेरै मनपर्छ। अब नेपालमा बसे पनि मलाई लगभगै 2.5 वर्ष भयो। तो यो तपाईँको पल्टनसँग मेरो लास्ट भिजिट हो। तो रमाइलो गरेरै जानु। अनि लोसारको पनि तपाईँलाई बधाई। अनि तपाईँको 64 वर्षको लागि पनि धेरै धेरै मेरो तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट सबैलाई धेरै धेरै बधाई। अनि म आभारी छु तपाईँले मलाई यो मञ्च दिनुभयो। अनि ECHS को तर्फबाट जो पनि अलिकति पोइन्ट आयो, त्यसको पनि म रिप्लाई दिनु हो। म त सबभन्दा पहिला त यो भन्न चाहन्छु कि तपाईँले यो पोइन्ट रेज गर्नुभयो, म एकदमै खुसी छु कि यो पोइन्ट आयो। किनकि के हुन्छ, यो पोइन्ट आयो भने त्यसको हामीले के सुधार गर्नु सक्छ। यो पोइन्टमा सिक्लाई हो, मेरो लागि पनि अनि हामी सबैको लागि पनि यसमा सिक्ने कुरा हो। अब जस्तो साहबले भन्नुभयो कि सर्भिस रेकर्डमा नाम के
दिएको उपलक्ष्यमा म एकपालि जय करो भन्छु, हजुर सबैले जय करो भन्नु। जय करो।
खासमा चाहिँ मनोरञ्जन दिने यो पार्टी हो कि, त्यही भएर सबै हामी भेट
यसमा म फुत्किएँ नि यार।
मिडिया सोध्न आउँदैछ यहाँ, कस्तो हुँदैछ भनेर। धन्यवाद छ हाम्रो कलाकार साथीहरू, दिदीबहिनीहरूलाई। अब यसको लगत्तै हाम्रो पल्टनको लागि 50,000 भन्दा माथि दिने सहयोगदाताहरू यस प्रकार रहेको छ। त्योभन्दा पहिले म हाम्रा सुबेदार मेजर अनरी क्याप्टन ओमबहादुर साहबलाई यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु। सबैजना अब अन्तिम पुगिसकेको छ।
मेरो पुरा भयो, अहिले दिएको छैन क्या। 15मा पुरा हुने मेरो, 25।
पैसा दिएन।
जय करो कान्छी पल्टनलाई एकपल्ट सबैले ताली बजाएर
Thank you, Ashok sir. Ashok, my dear friend.
तपाईँहरू सामु आफ्नो छोटो एउटा प्रस्तुति प्रस्तुत गर्दैछ। आशा छ
ह्याप्पी ल्होसार। त्यो लास्ट हो, त्यति हो। त्यति हो। ल, हाम्रो अशोक दाइले चाहिँ भिडियो लिँदै रहेछ सबभन्दा। यो भनेको हाम्रो पल्टनको चाहिँ उदार।
कान्छी पल्टन, जोरदार ताली। Thank you, धन्यवाद। धन्यवाद।
हुन्छ या। यता हेर त, यता, यता हेर त। ल। ओके।
मायाको चिनो प्रदान गरिसक्यौँ। अब हामी अन्तिम चरणमा पुगिसकेको छ। अब एकैछिन धैर्य धारण सबको साथ बसिदिनु हुन।
भाउजू छ।
फाइबर गोर्खा राइफल कान्छी पल्टनका 64औँ स्थापना दिवसको शुभ अवसरमा आयोजित प्रीतिभोज तथा भेटघाट कार्यक्रममा
मैले।
खै यहाँ रोटी निकाल्छु, अनि त्यहाँ बल्ल देखाउनु। त्यो रोटी कस्तो छ भनेर देख्नु पर्दैन।
अहिलेसम्म घर
ल है, ल, ह्याप्पी न्यु इयर।
भाइ, भाइ।
दिदी पनि आउनु भएको छ, दिदी पनि मिलेछ आज।
पठानकोटवाला भेट भयो।
पठानकोटको।
पार्टीमा पनि भेट्छ है।
मलाई एउटा चिज
ल, हाम्रो लन्च टाइम भन्नु पर्यो होइन? ल। ल, लन्च टाइम।
लन्च टाइम है।
ल, लन्च टाइम।
ल अशोक दाइ, स्याबास, ल।
हो।
धन्यवाद।
यो कलाकार पार्टीको टेबल हो। ए, विनोद सर।
इधर भी ले लो यार, अरे।
नशर्माइकन खाऊ है तपाईँहरू। नशर्माइकन खानु तपाईँहरू। नशर्माइकन खानु तपाईँहरू। ल। ए खड्के, यता हेर्न। ल भयो। ल भयो। किन नखाएको भात? किन नखाएको भात?
धन्यवाद छ सर। ल ल, धन्यवाद सर।
हो साहब, ठिकै छ। ल, ल।
आयो टक्लु, टक्लु, टक्लु। यता हेर, यता, यता, यता।
धेरै छ।
खाली थाल भइसक्यो, बल्ल। के हो?
यार।
है? चियालाई के, चियालाई के?
भोको परेर आयो फेरि।
अलिक पातलो भयो।
बहुत बुरी हाल छ यार, कसम से।
गई आइपुग्यो, आएको के अरे?
होइन, ठिकै छ।
समेट्दै लानुपर्छ क्या। मान्छे समेट्दै लानुपर्छ क्या। 11 ब्याग त भइसक्यो, अब कति खाने यार होला? 11 ब्याग भइसक्यो।
ओ भाइ,
उहाँले चिन्नुहुन्न, तर मैले चिन्थेँ, राम्रो छ यहाँको चाहिँ।
450 उसले चिन्दैन।
भन्नु त, म एन्टीको, मलाई थाहा छ होइन?
म एन्टीको अलि उतापट्टिको हो।
ल, ल, भयो, भयो, भयो। फेरि भयो।
त्यही भएर मलाई छोराछोरी बुढीलाई भन्छु, मलाई यो
त्यो बेलामा
आउनु।
राम्ररी भेट आएको, पल्टन गुरुजीहरू भेट, साहबहरू भेट।
मलाई चाहिँ ठुलो कुरो हो क्या।
र आज मैले